हाम्रो गाउँहरू जस्तै के मिलेको लेकलेक परेको चिसो चिसो ठाउँ।
तिम्रो मेरो माया हल्ला मात्रै भो,
भरै नहुने घरै नहुने, भरै नहुने घरै नहुने।
के फेभरेट गीत कुन चाहिँ सबैभन्दा मनपर्ने एउटा गीत?
भगै लाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो।
र त्यसै गरी अहिले मेरो साथमा हुनुहुन्छ, तपाईँले सायद देखेर प्रायः म्याक्सिममले चिनिसक्नु भएको छ, पाँचथरको याङगोरा गाउँपालिका वडा नम्बर 2 मा जन्म भई the voice of Nepal season 4 को ब्याटल राउन्डमा पुग्नु भएको र उहाँको भिडियो मैले पहिलोचोटि मेरो फेसबुक पेजमा लाउँदाखेरि त्यो भिडियो चाहिँ म्याक्सिमम भ्युज गएको, सायद अहिले हेर्दाखेरि 1 मिलियन प्लस भ्यू छ क्या उहाँको भिडियो। अनि त्यो भिडियोले गर्दा मेरो पेजलाई बुस्ट गर्नको लागि यति धेरै सपोर्ट मिलेको छ। अनि उहाँहरू चाहिँ अहिले प्रोग्रामको लागि चाहिँ यहाँ आउनुभएको छ र तपाईँलाई मैले सोधेँ, तपाईँलाई यहाँ कस्तो लागिरहेको छ यो ठाउँमा आइरहँदा?
एकदमै गजब, गजब भन्दा पनि अब अलिक हाम्रो गाउँहरू जस्तै के मिलेको लेकलेक परेको चिसो चिसो ठाउँ।
अनि सँगसँगै यहाँ आज कार्यक्रम हो, यो कार्यक्रममा तल छ नि त्यो जुन अर्ग्यानिक टाइपको छ नि त, त्यो डेराहरू राखेको, त्यो देखेर त अरूभन्दा त अलिकति कस्तो डिफ्रेन्ट टाइपको।
हजुर हजुर हजुर, एकदमै फरक, एकदमै फरक लागेको।
तपाईँले पर्सनल तपाईँको फेभरेट गीत अथवा तपाईँलाई मनपर्ने गीत चाहिँ एउटा गीत चाहिँ तपाईँले सुनाउनु पर्यो
पर्सनली फेभरेट भन्दा पनि मेरो पर्सनली मेरो भोकलमा रहेको अनि हजुर, र शब्दकार चाहिँ हाम्रो आदरणीय कान्छा बाजे को रहेको छ भने सङ्गीत चाहिँ हाम्रो एकान्त आङदेम्बे दाई, उहाँ पनि मेरो आदरणीय नै र उहाँले नै यो मेरो यो सङको लागि चाहिँ होइन, यो गीत चाहिँ दाइले नै मेरो एकदमै पहिलोचोटि र अवसर पनि उहाँले नै पहिले दिनुभएको होइन।
आफ्नै गीत।
त्यही गाएर म थोरै सुनाउँछु है त मेरो भोकलमा रहेको।
ओके ओके,
तिम्रो साथ तिम्रो माया एकैछिनको रहेछ, तिम्रो साथ तिम्रो माया एकैछिनको रहेछ, हाँसो खुसी शोक पनि एकै दिनको रहेछ, हाँसो खुसी शोक पनि एकै दिनको रहेछ, भरै नहुने घरै नहुने, भरै नहुने घरै नहुने, ढुङ्गा जस्तो मुटु रहेछ रुँदा नरुने, ढुङ्गा जस्तो मुटु रहेछ रुँदा नरुने। हस् नगेन।
धन्यवाद। तपाईँको आफ्नै गीत है
हजुर, यो चाहिँ मेरो भोकलमा, आफ्नै भोकलमा र सबैभन्दा पहिले को चाहिँ महसुस पनि हुँदै अब रेकर्ड कस्तो हुन्छ, गीत गाउँदा चाहिँ कस्तो हुन्छ भन्ने महसुस बटुल्ने, मतलब बटुल्ने क्रममा चाहिँ यो मेरो एकदमै पहिलो।
रेकर्ड भएको, भनेपछि रेकर्ड क्रममा चाहिँ। र त्यसै गरी अहिले मेरो साथमा हुनुहुन्छ पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 3 मा जन्म भई अहिले फिदिममा बसोबास गर्दै आइरहनु भएका, भोइस एकदमै राम्रो भएका, सँगसँगै चाहिँ पाँचथरको नव उदयमान सिङ्गर र पछिल्लो समय चाहिँ the voice of Nepal season 6 मा पार्टिसिपेट पनि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ आज यो कार्यक्रममा चाहिँ आउनुभएको छ आफ्नो प्रस्तुति लिएर चाहिँ। मेरो भाइलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद दाइ,
अनि मेरो भाइलाई चाहिँ यहाँ कस्तो लागिरहेको छ यहाँ आज कार्यक्रममा आउँदाखेरि चाहिँ?
एकदम रमाइलो।
रमाइलो लागेको छ।
हजुर,
मेरो भाइलाई एउटा मैले रिक्वेस्ट गरेँ, अरू मैले केही कुरा सोधिनँ, फर्दर कुराहरू पछि कुरा गर्नेछु। मेरो भाइलाई आज विशेष गरी यति राम्रो भइसक्यो कि एउटा भाइको फेभरेट गीत कुन चाहिँ सबैभन्दा मनपर्ने एउटा गीत अरूको लागि?
मनपर्ने भन्दा पनि मैले भोइसमा गाएकै सुनाउन चाहन्छु।
ल ओके,
भगाइ लाने सल्लाह ब्लाइन्ड अडिसनमा गएको थिएँ।
त्यो चाहिँ हाम्रो नोगेन हाङसर्मा।
यसको गीतकार सङ्गीतकार हुनुहुन्छ बुद्धराज लिम्बू र स्वर नोगेन हाङसुम्बा र सुनिता थेगिमको स्वरमा रहेको छ।
हजुर,
यही गीत म सुनाउन चाहन्छु। भगै लाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो।
बगैलाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। सुसेलीले बोलाउँदा दुनियाँले सुन्छन्, इसाराले बोलाउँदा हेर्दैनौ। सुसेलीले बोलाउँदा दुनियाँले सुन्छन्, इसाराले बोलाउँदा हेर्दैनौ। बगैलाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। ओ स्नो। धन्यवाद।
धन्यवाद छ मेरो भाइलाई।